तपाईले आफ्नो धेरै ख्याल गर्ने व्यक्तिलाई कहिल्यै पनि बेवास्ता नगर्नुहोस्, नत्र भने कुनै दिन तपाईलाई ढुङ्गा बटुल्दै गर्दा हिरा गुमाएको महसुस हुनेछ। तपाई जो व्यक्तिको जति ख्याल गर्नुहुन्छ ती व्यक्तिले त्यति नै दुःख दिन्छन् र जुन दिन तपाईले मानिसको ख्याल गर्न छोड्नुहुन्छ त्यस दिनदेखि मानिसले दुःख दिन छोड्छन्। जीवनमा सबभन्दा मूल्यवान चिज हाम्रो वर्तमान समय हो। यदि यो समय एकपटक गयो भने हामी यसलाई संसारको सबै धनले पनि किन्न सक्दैनौँ। तपाई जे बोल्नुहुन्छ त्यसको जिम्मेवार हुनुहुन्छ, तर तपाई मानिसले के बुझे भन्ने कुराको जिम्मेवार हुनुहुन्न। यदि तपाईलाई ईश्वरले धेरै प्रतीक्षा गराउनु भएको छ भने हुन सक्छ जति तपाईले माग्नु भएको छ त्योभन्दा कैयौँ गुणा बढी दिनुहुनेछ। जब तपाईको मन अशान्त हुन्छ तब आँखा बन्द गरेर श्रीकृष्णको नाम लिने गर्नुहोस्। आफ्नो घरको ढोका सानो नै रहन दिनुहोस्। जो निहुरिएर आउँछ सम्झिनुहोस् त्यो आफन्त हो। तपाईले जिन्दगीको परीक्षामा कुनै पनि नम्बर पाउनुहुन्न। यदि मानिसले तपाईलाई मनैदेखि याद गर्छन् भने सम्झिनुहोस् तपाई पास हुनुभयो। तपाई जति नै महान व्यक्ति भए पनि यदि तपाईभित्र मानवता छैन भने तपाई महान भएको केही महत्त्व छैन। एकपटक निद्रा टुट्यो भने त ठिक छ, तर आफ्नो सपना टुट्न कहिल्यै पनि नदिनुहोस्।